मसीह। आज 23 डिसेम्बर 2019 तदनुसार 7 पुस 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ठुलो र सानो। आज हामी परमेश्वरको वचन भजन 56 को 3 देखि 11 पाठ गर्नेछौँ। म माथि कृपा गर्नुहोस् हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईँमा शरण लिन्छ। यो आपत नहटुन्जेल तपाईँकै पखेटाको छायामुनि म शरण लिनेछु। सर्वोच्च परमेश्वरमा म पुकार गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। मेरो हृदय स्थिर छ हे परमेश्वर, मेरो हृदय स्थिर छ। म गाउनेछु, म राग बजाउनेछु। हे मेरो प्राण जाग, हे वीणा र सारङ्गी जाग, म प्रभातलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसहरूको बीचमा म तपाईँको विषयमा गाउनेछु। किनकि तपाईँको करुणा स्वर्गसम्म महान छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। आमेन। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा परमेश्वरलाई सम्झिर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हितोपदेश 3:5-6। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। हालसाल म क्रिस्चियन भान्साघरमा सघाउने काम गरिरहेको छु। मैले काम गरिरहेको त्यस ठाउँमा एकजना व्यक्तिलाई टाउको र शरीर काँप्ने बिमारीपनको समस्या भएकोले उसको चङ्गाइको लागि हामी प्रार्थना गर्न लाग्यौँ। त्यो प्रार्थना चङ्गाइको लागि भए तापनि महत्त्वपूर्ण कुरा चाहिँ उसकी पत्नी र उसको परिवारमा पनि उसको चङ्गाइले सहज हुन सकोस् भनेर हो। क्लिफ जसले प्रार्थना अगुवाई गरिरहेको थियो, उसले भन्दै थियो कि उसलाई गहिरो किसिमले परमेश्वरले केही कुरा भन्दै हुनुहुन्छ। परमेश्वर, तपाईँले हामीलाई दिनुभएको मुक्ति र अनन्त जीवनको लागि तपाईँमा भरोसा गर्छौँ, निश्चय नै हामी तपाईँमा भरोसा गर्न सक्छौँ भनेर क्लिफले भनिरहेको थियो। वास्तवमा कतिपटक म चिन्तित हुन्छु कि परमेश्वरले मेरो अवस्थालाई ह्यान्डल गरिरहनु भएको छैन वा मेरो समस्यालाई वास्ता गरिरहनु भएको छैन। कतिपटक म मेरो चिन्तालाई परमेश्वरमा जाहेर गर्दिनँ, तर आफै समाधान गर्ने प्रयास गर्छु। तर परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँदछ कि सबै कुराहरू परमेश्वरमा नै जाहेर गर, जसले हाम्रो जीवनलाई निर्देशन गर्नुहुन्छ। ठुलो होस् वा सानो, सबै समस्याहरूमाथि विजय हुन परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यदि परमेश्वरमा भरोसा गर्छु कि उहाँले मेरो अनन्त जीवनको लागि वास्ता गर्नुहुन्छ भने हाम्रो जीवनका ससाना कुराहरूमा परमेश्वरले वास्ता गर्नुहुन्न भनेर कसरी हामी भन्न सक्छौँ? वास्तवमा परमेश्वरले हाम्रो ठुलो होस् वा सानो सबै कुराको वास्ता गर्नुहुन्छ। आमेन। आजको विचार, म आज र सदैव परमेश्वरमा भरोसा गर्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, धन्यवाद मेरो जीवनको सबै क्षेत्रहरूमा वास्ता गर्नुभएको लागि। तपाईँले गर्नुहुने सहायताको महसुस गर्दै सबै कुरामा तपाईँमा भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जेम्स सी लेरर, संयुक्त राज्य अमेरिका। आजको प्रार्थनाको विषय शरीर काँप्ने रोग भएका बिरामीहरूका लागि।